नारायणपारी सुस्तामा 3000 नेपालीको बसोबास छ। तीमध्ये धेरैसँग लाल पूर्जा छैन। जोसँग लाल पूर्जा छ तिनको जमिनमा भारतीयले खेती गर्छन्। भारतीय सुरक्षाकर्मीको आडमा सीमापारीका बासिन्दाले नेपालीलाई त्रासमा राखेका छन्। कहिले कुटपिट गर्छन्, कहिले घरमै आगो लगाइदिन्छन्। भारतबाट प्रताडित र नेपालबाट उपेक्षित सुस्ताको जीवन सधैँ पीडामा छ। दक्षिणी सिमाना सुरक्षा गर्न भन्दै तत्कालीन राजा महेन्द्रले 2022मा नवलपरासीको सुस्तामा बस्ती बसाएका थिए। तर भारतीय राज्यको अतिक्रमण, सीमा फौजको प्रताडनाले सुस्तावासीको जीवन आफै असुरक्षित छ। भारतीय पक्षको ज्यादती र नेपाली पक्षको उपेक्षाले सुस्तावासीको जीवन 4 पुस्तादेखि आपत विपदमा छ। नयाँ पत्रिका दैनिकका अनुसार सन् 1816को सुगौली सन्धि हुँदा नारायणी वारी नेपाल र पारी भारत कायम भएको थियो। तर विक्रम सम्वत 2016मा भएको गण्डक सम्झौतापछि बनेको बाँधले नदीको बहाव परिवर्तन मात्र भएन, नवलपरासीको उर्वर भूमि सुस्ता नारायणी पारी गयो। फिक्स्ड बाउन्ड्री प्रिन्सिपलका आधारमा नेपाल र भारतको सिमाना कायम भएकाले नदी पारी भए पनि सुस्तालाई भारतले आफ्नो भनी दाबी गर्न सकेन, तर अतिक्रमण भने बढायो। तत्कालीन राजा महेन्द्रले 2022 सालमा पूर्व सैनिक र मुस्लिम समुदायलाई सुस्तामा पुनर्वास गराएका थिए। तर नेपाली बस्ती बसेकोमा असन्तुष्ट भारतीय पक्षले सीमा अतिक्रमणलाई झन अघि बढायो। हुन त 2027 सालमा नापी नक्सा गर्न नेपाली कर्मचारी सुस्ता पुगेका थिए। नापी गर्न पुगेका नेपाली कर्मचारीलाई भारतीय फौजले समातेर लग्यो। उनलाई 4 वर्षसम्म भारतले कैद बनायो। 2029 सालमा फेरि नापी गरेर 556 घरधुरीलाई लाल पूर्जा दिएको थियो। तर 2034 सालमा आएको बाढीले तत्कालीन सुस्ता गाउँ पञ्चायतलाई जलमग्न बनाइदियो। स्थानीय बासिन्दा घरबारविहीन भए। विस्थापित भएकाहरू लाखापाखा हुँदै साहुमारा, लट्ठे खोला, केउलानीसम्म पुगे। उनीहरूमध्ये केहीले त्यतै जमिन पाए। जमिन नपाएकाहरू पुरानै बस्तीमा फर्किन बाध्य भए। मान्छे मात्र होइन, सुस्ता पनि पुरानै अवस्थामा फर्कियो। चहल पहल बढ्यो। सुस्ता खाली भएपछि खुसी भएका भारतीयहरू फेरि दुखी भए। त्यसैले उनीहरूले हामीलाई यातना दिन थाले। सिमाना पनि मिच्दै अघि बढे, सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङले भने। भारतीयले धकेल्दै ल्याउँदा वास्तविक सिमानाबाट 17 किलोमिटर माथिसम्म ल्याएका छन्। अहिले त सीमा स्तम्भ नै छैन, जङ्गे पिलर छैन, देशको सिमाना हो तर कुनै हिसाब किताब नै छैन, गुरुङ भन्छन्। सुस्तामा नेपालको वास्तविक भूमि 40,980 हेक्टर हो। 14,000 हेक्टर भूमि भारतीयले अतिक्रमण गरेका छन् भने नेपालसँग औपचारिक रूपमा 7,000 हेक्टर मात्रै बाँकी छ। बाँकी 19,980 हेक्टर जमिनलाई विवादित क्षेत्र मानिएको छ। अतिक्रमण अझै रोकिएको छैन। नारायणी नदीमा भारतीय पक्षले अग्ला अग्ला तटबन्ध र पर्खाल लगाएका छन्। त्यसैले नदीको धार नेपालतर्फ धकेलिँदैछ। सीमा सुरक्षा गर्न भनेर बसाइएको बस्तीका बासिन्दासँग देशको नागरिकता पनि छैन। सुस्तामा अहिले 265 घरधुरीका 3133 बासिन्दा छन्। 1800 बालिग छन्, जसमा 300लाई मात्र राज्यले नागरिकता दिएको छ। नागरिकता वितरण गर्न 2063मा त्रिवेणीसम्म पुगेको टोली सुस्ता नपुगी फर्कियो। भारतीय फौजसँग जुधेर सीमा सुरक्षा गर्ने हामी, तर हामीलाई सरकारले नागरिक मानेको छैन। सरकारको अपहेलना सहेर पनि हामी देशका लागि जुधिरहेका छौँ, स्थानीय बेचनी यादव भन्छन्। अनौठो, सुस्तामा सरकारले जनता आवास कार्यक्रम लगेको छ, तर नागरिकता नै नभएकोले यो सरकारी कार्यक्रम सुस्तावासीका लागि मजाक भएको छ। सरकारको राहत पाउने त परैको कुरा, आफ्नै लगानीले बनाएको घर जोगाउन पनि सुस्तावासीलाई शास्ति छ। नेपालीको घरवास नै उठाउने भारतीय पक्षको योजना छ। त्यसैले स्थानीय बासिन्दालाई घर समेत भत्काउन उर्दी जारी गर्दै आएका छन्। 4 वर्ष पहिले मैले घर बनाउँदै थिएँ। अचानक भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली आँगनमै आयो। घर बनाउन पाउँदैनस्, जति बनाएको छस् त्यो पनि भत्का भनेर धम्काउन थाले, स्थानीय रविन्द्र जयसवालले भने। उनले जसोतसो घर त बनाएका छन्, तर सुरक्षित महसुस गर्न पाएका छैनन्। कालापानीमा भारतको दाबी छ, नक्सा फेरेका होइनौँ, हाम्रै सम्प्रभु क्षेत्र हो। हाम्रो नक्सामा भारतको सम्प्रभु क्षेत्र दर्शाएका हौँ। नेपालसँग हाम्रो सिमाना संशोधन गरिएको होइन। निकटतम तथा मित्रवत द्विपक्षीय सम्बन्धको मर्म अनुसार संवादबाट निकास निकाल्ने वचनबद्धता हामी दोहोर्याउन चाहन्छौँ।
अरू कुनै निहित स्वार्थले खेल्न नपाओस् भनेर हामी दुवै देश सतर्क हुन जरुरी छ, भारतको प्रतिक्रिया छ। भारतीय अतिक्रमण विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन भइरहेको छ यतिखेर। यसैबीचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भारतीय राजदूतलाई फोन गरेका छन्। भारतको नयाँ नक्साप्रति आफ्नो ध्यानाकर्षण गराउन काङ्ग्रेस सभापति देउवाले भारतीय राजदूत मन्जीव सिंह पुरीलाई फोन गरेका हुन्। कालापानी र लिपुलेक नेपालको अविभाज्य भूमि रहेको तथ्य प्रमाण गराउन चाहन्छौँ, स्मरण गराउन चाहन्छौँ। हाम्रा कुनै पनि भूमिमाथि हुने अतिक्रमण हाम्रा लागि अस्वीकार्य छ, देउवाले राजदूतसँग भनेका छन्। लाल पूर्जा हातमा भए पनि जमिन भारतमा भएपछि त्यहाँका स्थानीय बासिन्दा निकै दुखी भएका छन्। एकै ठाउँमा 15 जनाको 57 बिघा जमिन छ। लाल पूर्जा हामीसँगै छ, तर आफ्नै खेतमा जान पाउँदैनौँ। नम्बरी जग्गा हो, अहिले चौर भएको छ। कुनै दिन त्यो भूमि हाम्रै होला भन्ने आशा छ। नजिक जान त सक्दिनँ, टाढैबाट हेरेर बस्छु, ओमप्रसाद चौधरीको बिलौना छ। यस्तै बेचैनी यादव पनि नेपाली होस् भने नागरिकता देखा भन्छन्, हामीसँग नागरिकता छैन। नारायणीमा पुल छैन, त्यसैले नेपाली बजारमा होइन भारततिर जानुपर्छ। नुन चामल किन्न जाँदा भारतीय फौजले कुटपिट गर्छ, चामल पोखिदिन्छ। नेपाली होस् भने नागरिकता देखा भन्छन्, हामीसँग छैन। त्यसो भए कुन देशको नागरिकता होस् भनेर अपहेलना गर्छन्। बिरामी भएर अस्पताल जान्छु भन्दा पनि फर्काइदिन्छन्। नयाँ नक्सामा नेपालसँगको सिमाना परिवर्तन गरेका छैनौँ भनेर भारतले प्रतिक्रिया दिएको छ। भारत सरकारले आफूले नेपाली भूमि नमिचेको दावी गरेको छ। बिहिबार भारतीय विदेश मन्त्रालयमा पत्रकार सम्मेलन भएको थियो र त्यसमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भारतले जारी गरेको नयाँ नक्सामा नेपालसँगको सिमानामा कुनै परिवर्तन नगरिएको जानकारी गराएका छन्। हाम्रो नक्सामा भारतीय सार्वभौम भूभाग मात्रै दर्शाइएको छ। नयाँ नक्सामा नेपालसँगको सीमामा कुनै संशोधन गरिएको छैन, विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले भने। तर उनले नेपालसँग रहेको सीमा विवाद भने द्विपक्षीय संयन्त्रबाट समाधान गर्ने प्रयास भइरहेको बताए र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले कसैको उक्साहटमा भारत नेपालबीच पछिल्लो समय सीमा विवाद बढेकोतर्फ सङ्केत पनि गरेका छन्। यसरी हेर्दाखेरि नेपाल र भारतका सरकारी अधिकारीहरूको यो भनाइले गर्दाखेरि अझै यो विवाद लम्बिने देखिएको छ। नेपालमा भने दिन प्रतिदिन यो विषयलाई लिएर विभिन्न प्रदर्शनहरू भइरहेको छ, तर भारतले हामीले सीमा मिचेका छैनौँ र हामीले नक्सा संशोधन गर्ने कुरा त परको कुरा हो भनेपछि चाहिँ नेपालमा विभिन्न पक्षबाट झन विरोधको आवाज गुन्जिरहेको छ र यसलाई अब भने हाम्रो नेपालको सिमाना जोगाउनको लागि हामी सबै एकजुट हुनुपर्ने दिन आएको छ र यो भिडियो सबैतिर सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर सबैतिर पुर्याइदिनुहोला। धन्यवाद।